Back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ फरकको भिडियोको साथ म उपस्थित भइरहेको छु। तपाईँहरूलाई यो भिडियोमा चाहिँ दराजको चाहिँ मैले एउटा प्रडक्ट अनबक्स गरेको थिएँ, माउन्ट चेस। त्यो प्रडक्ट मेरो 2 दिन अथवा 3 दिनमा डेलिभरी भइसकेको थियो। अनि आज चाहिँ तपाईँहरूलाई एउटा अनबक्सिङ गरौँ भनेर तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। मैले यो दराजबाट चाहिँ पर्चेस गरिसकेको छु होइन। दराजको यो प्रोडक्टबाट चाहिँ होइन, यो पर्चेस गरिसकेको छु। मैले यो पुरै अनबक्सिङ खोलेर गरिसकेको थिएँ अनि अनबक्सिङ गरेर हेरिसकेँ। अनि तपाईँलाई म ब्याक क्यामेराबाट चाहिँ यसको चाहिँ कसरी यो प्याकेज चाहिँ ओपन गरिसकेको छु। मैले यो दराजको यो चाहिँ प्याकेज खोलेर अलरेडी खोलिभ्याएको छु। तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माउन्ट चेस छ। यो चाहिँ मेन कुरा चाहिँ यो हुन्छ होइन तपाईँहरूको। यसको चाहिँ यो खोल्न पर्ने हुन्छ। यो चाहिँ खोलेर तपाईँहरूले चाहिँ एउटा चाहिँ यो हुन्छ होइन, तपाईँहरूलाई चाहिँ एउटा चाहिँ यो कुरा हुन्छ होइन, एउटा चाहिँ यो कुरा हाल्नुपर्ने हुन्छ तपाईँहरूले। अनि अर्को कुरा चाहिँ तपाईँहरूको यो एउटा चाहिँ यो हुन्छ, तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो पनि प्रडक्ट हो होइन। अनि साथै यो पनि प्रडक्ट हुन्छ तपाईँहरूलाई होइन। यो प्रडक्ट पनि तपाईँहरूलाई यसरी दिएको हुन्छ, तपाईँहरूले राम्रोसँग हेर्नुहोला, यो प्रडक्ट दिन्छ। अनि मेन कुरा चाहिँ तपाईँहरूलाई यो कुराहरू दिन्छ होइन। तपाईँहरूले चाहिँ यो आफ्नो यो छातीमा चाहिँ चेस्टमा लगाएर यो अनुसारले चाहिँ युज गर्ने हो। तपाईँहरूले अर्को पनि यो हुन्छ, तपाईँहरूलाई यो एउटा होल्डर दिएको हुन्छ, तपाईँहरूलाई यो एउटा होल्डर दिएको हुन्छ। यसरी हेर्नुहोस् है, यो होल्डर यसरी दिएको हुन्छ। यहाँ चाहिँ मोबाइल राख्ने हो होइन। यसको चाहिँ यो हाल्ने तरिका चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सुरुमा चाहिँ यसो गर्नु होला, यो लिनु होला। अनि त्यसपछि तपाईँहरूले यो यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यो भाग छ नि, यो भाग चाहिँ यसरी लगाउनु होला, तपाईँहरूले यसरी लगाउनु होला। यसरी लगाएर यो भाग चाहिँ यसरी थोरै पुस गर्ने बित्तिकै तपाईँहरूको यो हुन्छ। यो गरेपछि तपाईँहरूले यो गरिसकेपछि तपाईँहरूले होइन, अनि यो हाल्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यसरी यहाँ हाल्ने हो तपाईँहरूले होइन। यो यसरी हाल्ने। तपाईँहरूको यो स्क्रुप छ, यो तपाईँहरूको यो स्क्रुप चाहिँ यतापट्टि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले यो प्वालमा चाहिँ यो यसरी यो छिराउनु पर्ने हुन्छ। यो बिचमा चाहिँ बिच सेन्टर पारेर तपाईँहरूले यो स्क्रुपलाई यसरी टाइट गरेर कस्नु पर्ने हुन्छ। अनि यो तपाईँहरूको कसरी राख्ने हो होइन, यो अनुसारले चाहिँ यो यसरी फिट गर्ने हो तपाईँहरूले। यो मोबाइल राख्नको लागि चाहिँ तपाईँहरूले यो फिट गर्नुपर्ने हुन्छ। अनि यो फिट गरेर तपाईँहरूले यो स्क्रुपलाई टाइट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई भिडियो सुट गरेर अनि त्यो अनुसारले गर्छु होइन। मेरो एउटै मोबाइल भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो फर्मल्ली अगाडि राखेर, अगाडि चिजमा राखेर होइन, मोबाइल राखेर तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि सरी। त्यो अनुसारले चाहिँ तपाईँहरूले सेटिङ गरेर त्यो अनुसारले चाहिँ फिट गरेर त्यो अनुसारले चाहिँ तपाईँहरूले आफ्नो यसमा राखेर अनि त्यो अनुसारको स्क्रिनको एउटा फोटो चाहिँ म तपाईँलाई फुटेज देखाउँछु। त्यो अनुसारले चाहिँ तपाईँहरूको त्यो तलमाथि दायाँ बायाँ गर्न मिल्छ। त्यो अनुसारले चाहिँ तपाईँले गरेपछि तपाईँहरूले मोटर ब्लग गर्नको लागि, सानो छोटो मोटर ब्लग गर्नको लागि चाहिँ त्यो अनुसारले चाहिँ तपाईँले गर्नुहोला। मोटर ब्लगहरू एकदम विभिन्न युट्युबरहरूले त्यो अनुसारले पनि गर्छ। कसैले हेलमेट छ भने गोप्रो लिएर हेलमेटहरू युज गर्छ। यो प्रडक्टको रिभ्यू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू यदि यो नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँले मोटर ब्लग गर्नको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो अनुसारले चाहिँ गर्दै जानुहोला भन्दै यो भिडियोमा चाहिँ कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। यस्तै यस्तै फरक फरक भिडियोहरू चाहिँ म यसमा चाहिँ इन गर्न गइरहेको छु। अग्लो भिडियोमा चाहिँ तपाईँहरूलाई म फरकको भिडियो साथ तपाईँहरूलाई म उपस्थित हुन्छु। तपाईँहरूले बाहिरको नोइज आयो भने चाहिँ तपाईँहरूलाई सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु, किनकि बाहिर चाहिँ अरू मान्छेहरू बसेको बेलामा चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो पर्छ भनेर गइरहेको छु। हस् त।
जय नेपाल।